Good morning everyone, welcome to my blog. It's me Sunita. मेरो चाहिँ बेला बेलामा यो स्वर प्रब्लम हुन्छ के थाहा छैन, आफै सुकिरहेको हुन्छ। अनि अब अहिले पनि अलि आवाज क्लियर आइरहेकै छैन। अनि आज शनिबार, आज चाहिँ अब अलि आधी दिन चाहिँ पुरै बिजी नै हुन्छ कि, किनभने यताउता काम गर्दा गर्दा बल्ल बल्ल अब पर्खिँदा पर्खिँदा शनिबार आएको हुन्छ, आरामले बसिन्छ जस्तो सोचिन्छ, तर अलि भ्याइ नभ्याइ नै हुन्छ। यो नेपालको लाइन के भएको हो, अलिकति हावा हुन्डरी चल्नु हुँदैन, अलिकति म्यालेकमिलेक गर्नु हुँदैन, अलिकति पानी पर्नु हुँदैन, लाइन चाहिँ सुरुमै काटिदिइहाल्छ, लाइन चाहिँ सुरुमै जान्छ भनेको अचम्म। अलिकति त्यस्तो केही पनि भन्ने, सिर्फ अलिकति म्यालेकमिलेक गरेको थियो अनि पानी परेको रहेछ बिहान हेर्दाखेरि, अलिअलि त परे जस्तो त लागेको थियो। अनि छैन लाइन, अब रातिदेखि लाइन छैन। यत्रो बेर भइसक्यो, किन लाइन आउँदैन भनेको त सबै गाउँमा सबैको घरमा लाइन आइसकेको रहेछ, हाम्रो मात्र पो बिग्रेको रहेछ। अनि चार्ज हाल्नै पाएन, चार्जै छैन। अनि चार्जर बोकेर अब गाउँमा जाँदैछु, कसरी हालिदिनुहुन्छ कि चार्जमा। म चाहिँ यहाँ दिदीको घरमा आइपुगिसकेँ चार्जमा हाल्नको लागि। यहाँनिर भर्याङमा चाहिँ पुरै अँधेरो। दिदी, दिदी, म चार्जमा हाल्न आएको। कहाँनिर? यहीँ फ्रिजमाथि। आफ्नो बिग्रेपछि बोलाउन त जानुभएको छ, कतिखेर आउने हुन्, पुरै बन्द हुन लागिसक्यो। ल अब यो चार्जमा हालुन्जेल म खानाहरू बनाउँछु, अनि खाना पाकुन्जेलसम्म यहाँ चार्ज भइसक्छ। बुवा के अरे लाइन बनाउने मान्छेलाई बोलाउन जानुभएको थियो, नभए त्यो मान्छे कता जानुभएको छ कुन्नी, घरमा लाइन नभएर कति ठाउँमा हिँड्नु के चार्ज अहिले पनि। अब अघि दिदीकोमा गएर चार्ज गरेँ, फेरि अलिक टाढा लागेर यता आएर चार्ज गरेको, फेरि 100% पनि भएन, अनि आधीमै लिएर आएँ। लाइनले आज गर्नु गयो हौ, कतिखेर बन्ने हो लाइन। अनि म चाहिँ नुहाइसकेर अब त्यहाँ मिसले बोलाउनु भएको छ रुममा आउनु, बजार जाने काम छ मेरो आज भन्नुभयो। ल ठिकै छ, मेरो पनि काम छ जानुपर्ने, अनि म पनि हुन्छ नि त, म आउँछु भने अहिले एकछिनमा जान्छु म मिसकोमा। अब खानासाना खान्छु। म चाहिँ रेडी भएर बजार जानको लागि हिँडिसकेँ। दिउँसो सुतेपछि आँखै खोल्न मान्दैन भनेको, त्यो निन्द्रा के विधि लागेको के। अनि यसो उठेँ होइन, धेरै ढिलो भइसक्यो रहेछ, अब चाहिँ जानुपर्छ भनेर हतार हतार रेडी भएँ। अनि उसले फेरि म्यासेज गरिसकेको रहेछ, फोन गरिसकेको रहेछ कतिखेर आउने भनेर। मैले हेरे पनि छैन, अब डाइरेक्ट जान्छु उसको कोठामा। कस्तो घाम छ छ्या, छाताबाट भने फेरि हावा पनि चलिरहेछ। अनि होस् बेकारमा त्यो हातमा बोकिरहनुपर्छ झ्याउ भनेर। अनि ओढिन भाइ एकछिन त हो नि, अब उसकोमा गएर एकछिन रुममा बसेर अनि अलिक शीतलतिर हिँड्नुपर्छ। उसको रुममा आइसकेँ, हेरौँ के गरिरहेको छ है। मैले रिप्लाई पनि दिएको थिइनँ। ओ यो म त बल्ल भर्खर उठेर हिँडेँ नि।
तपाईँलाई म के भन्छ, मेसेज गरेको थिएँ त, मेसेज चाहिँ किन रिप्लाई नगर्नु?
मेसेज हो मै पैसा मलाई हो,
तपाईँलाई नि बस्छ न।
मेसेज गर्नुभएको थियो होइन, त्यतिखेर म ठ्याक्कै भर्खर उठेँ, म गर्मी भयो अनि मोबाइलमा चार्ज छैन भाइ। अनि भर्खर उठेँ है, अनि उठ्नै मन लागेन कि कसम,
सुतिराख्नु भयो होला भने सुत्नु।
आँखा पुरै कस्तो त्यो गाह्रो भएर बल्ल बल्ल हतार हतार उठेर अनि म कुदेँ। अनि ढिलो हुन्छ भनेर चार्ज छैन, अब एकछिन उसकोमा चार्जमा हाल्छु। लाइन बनाउने
बजार जाने भनेको यो मान्छे त मलाई
मान्छे अझै आइपुग्नु भएको छैन, अहिले एकछिनमा आउनुहुन्छ अरे बेलुकातिर। अनि चार्ज पनि हाल्छु भनेर त्यही भएर अलिकति अगाडि नै आएँ। प्याजलाई के बनाएर खुवाउने? प्याजको त
यहाँ आएर पनि भेज चाउमिन।
मैले चाहिँ आज चाउमिन खाने सोचेको थिइनँ। मैले आज के अरे चटपटे खाने सोचेको थिएँ, तिमीले चाउमिन खाने भनेर भन्यो, अनि मात्र मैले हुन्छ ल भनेर भने। मैले चाहिँ चटपटे खाने सोचेको थिएँ।
मलाई चाउमिन खानु मन लागिरहेको थियो। मलाई चाउमिन खानु मन लागिरहेको थियो।
अब हेर, मलाई खान मन नलागी नलागी अब तिमीलाई खान मन लाग्यो भनेर मैले खाएको हो। अब यसको पेमेन्ट तिमीले गर्नुपर्छ। म जान्छु।
होइन, को भन् तिमी? नुन हो,
यतिखेर चाहिँ अलिक खाली नै रहेछ, नत्र प्याक हुन्छ हौ यहाँनिर।
नुन चाउको हो।
मलाई त ठिक छ, म अलि धेरै नै खान्छु नि त, मलाई अलिक चखिलै चाहिन्छ, मेरो लागि चाहिँ ठिक छ
म चाहिँ कम खान्छु। अस्तिको भन्दा ओइली पनि छ क्या धेरै, होइन?
होला। मलाई त्यस्तै चाहिन्छ। म खाजा सिस्टरलाई खाजा मगाउँदा त सुक्खा होइन है, अलिकति तेल चाहिन्छ भन्छु।
तेल
ल ल तपाईँलाई पुरै तेल डुबाउन लगाएर पकाएर पठाइदिनु भन्छु। अलिक सुक्खा मन पर्दैन क्या,
सिस्टरले सुन्दा मिसलाई यता आएर अनि सुन्दा मिसलाई तेल मात्रै हालेर बनाइदिनु भन्नु है, चाउमिन भन्नुहुन्छ।
सुक्खा कस्तो कस्तो लाग्छ, मिठो लाग्दैन। एक त उसिन नपाएर बनाएको जस्तो हुन्छ चाउमिन। अनि अस्ति चाहिँ हिजो चाहिँ सिस्टर बफ चाउमिन ल्याइदिनु आज म बफ चाउमिन खान्छु भनेको थिएँ। हिजो चाहिँ पुरै बन्द रहेछ कि पसलहरू, होटलै बन्द रहेछ।
अँ, खै के पो भएको छ भन्दै थियो।
अनि खाने मन लागेको थिएन, होस् एउटा चाउचाउ भए पनि ल्याइदिनु त भनेर अनि चाउचाउ ल ल हामी चाहिँ छिटो छिटो खान जान्छ,
मैले चाहिँ एउटा फ्रुटी रोल मात्रै खाएको।
छिटो छिटो खान जानुपर्छ। को को हुनुहुन्छ यस्तो जसलाई चाहिँ अब चाउमिनहरू होइन, बफ चाउमिनहरू खाँदा, चिकन चाउमिनहरू खाँदा लास्टमा चाहिँ यसरी एक पिस चाहिँ राख्नै पर्छ कि लास्टमा यो सबै खाइसक्ने, यो सबै खाइसकेपछि लास्टमा चाहिँ यो खाने कि स्वादको लागि। म चाहिँ यसरी नै खान्छु है, यसरी नै राम्रो लाग्छ। अनि सबै चाउमिन खाइसक्यो, अनि लास्टमा चाहिँ यो एउटा राख्यो, अनि लास्टमा चाहिँ यो एउटा पिस खायो। अनि बजारमा गएर हामीले चाहिँ अब उसलाई चाहिने सामानहरू सबै किन्यौँ र मलाई पनि चाहिने केही सामानहरू किनेँ मैले। अनि घर जाँदैछौँ। खाजा खाएको कस्तो हिँड्नै गाह्रो भयो कि, त्यति धेरै खाएछौँ है,
ओइली थियो, उसले खाइराख्यो।
अलि धेरै नै ओइली भएर होला, अलि हिँड्न नि गाह्रो भयो हौ। अनि पोकै पोका छ कि, कालै कालो पोकै पोका छ भनेकै।
हामी सबै छौँ
यहाँ दुईवटा, यो दुईवटा भित्र पनि कति धेरै पोका कि, अनि यहाँ पनि
दुईटा दुईटा पनि धेरै।
यो भित्र नि पोकै पोका भनेको थोरै थोरै थोरै। अब ऊ एक्लै बस्छे, अनि उसको लागि अब एक्लैलाई के कति चाहिँ किनिन्छ होइन, यो सामान थोरै त्यो थोरै थोरै किन्दा किन्दा यति धेरै पोका भएको छ कि प्लास्टिकै धेरै भएको छ कि। अनि ऊ चाहिँ उतैबाट घर जान्थ्यो, तर अनि त्यहाँबाट मलाई अनि एक्लै आउन कस्तो लाग्छ कि, अनि त्यही भएर उसलाई चाहिँ यहाँ मैले
दूसरा के भन्छ, मोड से लाई हूँ।
अर्को बाटोबाट लिएर आएको छु कि। अनि ठ्याक्कै ऊ पनि त्यहाँबाट जान्छ, मलाई नि आधी बाटोसम्म साथी पनि हुन्छ होइन। अनि म चाहिँ कहाँ त्यत्रो बाटो एक्लै आउँछु त नि, मलाई पनि त सरम लाग्छ। यो समाउ त
Fit check, outfit check.
मेरो या Outfit check पुरै भयो। ठ्याक्कै घर आइपुगेको, घरमा चाहिँ लाइन बनाउने दाइ आउनु भएको रहेछ, अनि बनाउँदै हुनुहुन्छ। फेरि लाइनै गाह्रो छ कि अब बल्छ बल्दैन थाहा नै नहुने भयो। र यति भन्दै म चाहिँ आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। Thank you so much for watching and please subscribe my YouTube channel.